नमस्ते। गएको एक हप्तादेखि काठमाडौँमा शिक्षकहरूको आन्दोलन केन्द्रित रहेको छ। लाखौं शिक्षकहरूले झन्डै झन्डै 2 दर्जन मागहरू राखेर यो आन्दोलन सुरु गरेका छन्। 20 गतेबाट सुरु भएको आन्दोलन 5 दिनपछि देशभरिको शैक्षिक हडतालमा परिणत भएको छ र सरकारले वार्तामा बोलाउँदा उनीहरू वार्तामा बस्ने अस्वीकार गरेका छन्, किनभने यसभन्दा अगाडि दुई पटक शिक्षकहरूसँग सरकारको सम्झौता भएको छ। उनीहरूले त्यसको कार्यान्वयनको माग गरिरहेका छन्। अब वार्तामा बस्नुको औचित्य नभएको भनेर उनले चाहिँ जानकारी गराएका छन्। 80 सालको असोजमा दुई चरण गरेर उनीहरूका मागहरूका बारेमा, त्यसबेला पनि भएको आन्दोलनको बारेमा सम्झौताहरू भएको थियो र त्यसलाई शिक्षा ऐन, त्यसको कार्यान्वयनसहित शिक्षा ऐन जारी गर्नुपर्ने भन्ने शिक्षकहरूको माग रहेको छ। म अलिकति चाहिँ तपाईँको यो जो माग छ नि, यो मागका केही बुँदाहरू जो महत्त्वपूर्ण बुँदाहरू छन्, तिनी बुँदाहरू यहाँहरूका अगाडि राखेर म यसको चिरफार, यो समस्या कहाँबाट आइरहेको छ, किन आइरहेको छ, अब शिक्षकहरू जसलाई हामी आँखा देखाउने गुरु भन्छौँ, उनीहरूले किन बारम्बार सडकमा आएर आन्दोलन गर्नुपर्ने रहेको छ, यसका केही खास कारणहरूका बारेमा म अन्तिममा यहाँहरूलाई आफूलाई लागेका कुराहरू बताउनेछु। र विशेष गरेर अहिले जो 22 बुँदे जुन माग छ, त्यो मागमा एउटा अस्थायी प्रकृतिका शिक्षकहरूलाई स्वीकृत दरबन्दीमा लगेर स्थायी गर्ने भन्ने छ। जस्तो यहाँ धेरै प्रकारका अस्थायी छन् जसलाई यिनीहरू स्थायी गर्दैनन्, चाहेको बेला चाहिँ तपाईँको लगेर राख्ने र यिनलाई मन लागेको बेला तिनी कोटाहरू बन्द गर्ने अथवा चाहिँ तपाईँको त्यो खारेज गर्ने एउटा उसमा चलाउँदै आएका छन्। त्यसलाई स्थायी एउटा दरबन्दीमा लगेर स्थायी गर्नुपर्ने एउटा माग छ। यो माग पूर्णतः जायज माग हो भन्ने चाहिँ मलाई लाग्छ। त अर्को, विद्यालयमा कर्मचारीहरूको दरबन्दी व्यवस्था गरेर शिक्षा आयोगबाट स्थायी गर्ने, कर्मचारीहरूको पनि दरबन्दी हुनुपर्छ। स्कुलमा काम गर्ने, विद्यालयमा काम गर्ने कर्मचारीहरूको दरबन्दी कायम गर्नुपर्छ भन्ने एउटा माग छ। अर्को चाहिँ बाल विकास शिक्षालाई विद्यालय संरचनाभित्र ल्याउने, बाल विकासको नाममा यिनीहरूले विद्यालय संरचनाभन्दा बाहिर केही शैक्षिक गतिविधिहरू गरिरहेका छन्, त्यसलाई चाहिँ विद्यालय शिक्षाभित्र ल्याउने, संरचनाभित्र ल्याउने र यसलाई प्राथमिक तृतीय तहमा परिणत गर्ने। अर्को छ स्थायी शिक्षक बढुवाको व्यवस्थापन गरी तलब र ग्रेड कायम गर्ने। अर्को द्वन्द्व पीडित, माओवादी युद्धको समयको 10 वर्षको कुरा हो, द्वन्द्व पीडित शिक्षकहरूको छुटेको सेवा, जस्तो धेरैले बिचमा जागिर छोड्नु पर्यो, धेरै भागे, कोही सेना पुलिसको डरले भागे, कोही माओवादीको डरले भागे, त्यो जो छुट्यो त्यो सेवा अवधि समेत गनेर उनीहरू भागेको समय पछिको समय गरेर उनीहरूलाई उपादान वा निवृत्ति भरणको व्यवस्था गर्नुपर्ने भन्ने छ अर्को माग। त्यस्तै संस्थागत विद्यालयमा शिक्षकहरूको तलब भत्ता सामुदायिक विद्यालयका शिक्षक सरह कायम गर्नुपर्ने। अर्को छ प्रधान अध्यापकका लागि छुट्टै दरबन्दी र निजको नियुक्ति 5 वर्ष सम्बन्धित तहमा स्थायी सेवा गरेका शिक्षकहरूबाट प्रतिस्पर्धा गरेर छनौट गर्नुपर्ने। प्रलाई जसले 5 वर्ष स्थायी रूपमा चाहिँ स्कुलमा पढाएको छ, अब उनीहरू बीचबाट प्रतिस्पर्धा गराएर प्रधान अध्यापक छान्नुपर्ने। शिक्षकहरूको रजिस्ट्रेसन, तालिम र पेसागत विकासको क्षेत्रमा काम गर्नका लागि अधिकार सम्पन्न शैक्षिक परिषदको व्यवस्था गर्ने। शिक्षकहरूको विभागीय कारबाहीको अधिकार जिल्ला, प्रदेश र सङ्घहरूमा विभाजन गर्ने। यिनीहरू चाहिँ स्थानीय तह जो पालिका भन्छौँ यहाँबाट मुक्त हुन खोजिरहेको देखिन्छ माग हेर्दा। अर्को छ शिक्षकको कार्य सम्पादन मूल्याङ्कन अधिकार विद्यालय शिक्षाको जिल्ला स्थित कार्यालय र प्रादेशिक कार्यालयमा व्यवस्थित गर्नुपर्ने। अर्को छ शिक्षक सरुवाका लागि शर्त र मापदण्डहरू निर्धारण गर्नुपर्ने। जो जथाभावी भइरहेछ हैन, आफूलाई जे लाग्यो त्यो जो गरिरहेछन्, यसलाई रोक्ने भन्ने माग छ। त्यसपछि शिक्षक सेवा, शिक्षक पेसा प्रवेश उमेर 40 वर्ष गर्नुपर्ने। 40 वर्ष नकाटेको मान्छे शिक्षक शैक्षिक पेसामा चाहिँ अथवा जागिरमा लाग्न पाउने गरी चाहिँ नियम चाहिँ एउटा उमेर तोक्नुपर्छ भन्ने छ। अभिभावकहरूको बाहुल्यता हुने गरी अभिभावककै नेतृत्वमा विद्यालय व्यवस्थापन समिति गठन गर्ने, हैन। अभिभावकको बाहुल्यता, जस्तो अहिले पार्टीहरूको बाहुल्यता छ, अहिले व्यवस्थापन समितिमा यिनी झोलेहरूको बिगबिगीले गर्दाखेरि तपाईँको स्कुलमा यिनले कामै गर्न दिइरहेका छैनन्। त्यो व्यवस्थापन समितिमा अभिभावकहरूको बाहुल्यता हुनुपर्छ र नेतृत्व पनि अभिभावकको हुनुपर्छ भन्ने माग छ। त्यसपछि शिक्षक अभिभावकहरूको बाहुल्यता मैले भने, जिल्ला तहमा शिक्षा इकाइको स्थापना अथवा सबै जिल्लामा शिक्षासँग सम्बन्धित एउटा इकाइ, जस्तो पहिले जिल्ला शिक्षा कार्यालय थियो त्यस्तै शिक्षाको एउटा इकाइ हुनुपर्छ भन्ने छ जिल्ला स्तरमा। प्रावि द्वितीय र निमावि द्वितीयमा नियुक्त भई बढुवा भएका सबै शिक्षकहरूको समान तहमा पद समायोजन गर्नुपर्ने। विद्यालयको सम्पत्ति गैर शैक्षिक प्रयोजनमा प्रयोग गर्न रोक लगाउनु पर्ने। विद्यालयको सम्पत्ति जस्तो अहिले पार्टीमा चन्दा भन्छ, यता भन्छ, उता भन्छ, यसलाई शैक्षिक चाहिँ तपाईँको कुराहरू बाहेक बाहिर प्रयोग गर्न नपाइने गरी चाहिँ नियम बनाउनु पर्ने। शिक्षकहरूका लागि थप प्राविधिक ग्रेडको व्यवस्था गर्नुपर्ने। शिक्षकका लागि राष्ट्रिय मर्यादा क्रमको व्यवस्था गर्नुपर्छ। जस्तो अहिले विभिन्न मन्त्रीहरू सेनामा पुलिसमा एउटा मर्यादा क्रम तोकिएको छ, तर शिक्षकहरूको छैन। यो मर्यादा क्रम तोकिनुपर्छ। अब त्यसपछि शिक्षक विद्यार्थी अनुपात 1:30 अथवा एकजना शिक्षकले 30 जना विद्यार्थी पढाउने यो नियम चाहिँ बनाइनुपर्छ। शिक्षक दरबन्दी कोटाहरू स्थानीय तहमा हस्तान्तरण गर्न नहुने, जो दरबन्दीका कोटाहरू छन् त्यो पालिका स्तर वडा स्तरमा हस्तान्तरण गर्न चाहिँ तपाईँको नहुने। त्यस्तै विद्यालय शिक्षक कर्मचारीको पेसागत हकहितका लागि नेपाल शिक्षक महासंघ सर्वोपरि रहने व्यवस्था गर्ने अथवा शिक्षक महासंघले नै सबै हेर्ने व्यवस्था गर्ने। पालिका, जिल्ला, प्रदेश र सङ्घमा रहेका शैक्षिक प्रशासनका पदहरूमा शिक्षण पेसाबाट पनि लैजाने व्यवस्था गर्नुपर्ने। जस्तो शिक्षण संस्थाहरूबाट विभिन्न निकायमा, कर्मचारी निकायमा पनि अब त्यहाँका मान्छेहरू लैजाने व्यवस्था गर्नुपर्ने। उच्च अध्ययन, अनुसन्धान र लेखनका लागि बिदा तथा आर्थिक सहयोगको व्यवस्था हुनुपर्ने। शिक्षकहरूलाई एउटा उच्च अध्ययन, एउटा अनुसन्धान विधा, उच्च अध्ययन विधा र लेखनका लागि विधासहित उनीहरूलाई आर्थिक सहयोग हुनुपर्ने। अर्को छ छुटेको तलब दिने, मासिक तलब भुक्तानी, शिक्षक अस्पतालको व्यवस्था, शिक्षक सरुवा, कार्यविधि खारेजी, निवृत्ति भरण अध्यादेशको खारेजी जस्ता काम सरकारले गर्न सक्ने व्यवस्था गर्नुपर्दछ भन्ने लगायत 22वटा मागहरू यहाँ रहेका छन्। अब मलाई लाग्छ यी सुन्दाहरू मागहरू असाध्यै राम्रा छन् शिक्षकहरूको हकहितको निम्ति अथवा उनको मर्यादा जो हामी गुरु भन्छौँ त्यो मर्यादाबाट हेर्दाखेरि उनीहरूलाई जुन सम्मान दिनुपर्ने हो अथवा शिक्षकहरूले जुन सम्मान पाउने हो त्यो चाहिँ तपाईँको ध्वस्त हुँदै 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 आज शिक्षकको हालत के छ भन्छ भने एउटा गँवार अनपढ एउटा ट्यापे होइन पार्टी सदस्य जो चाहिँ जनप्रतिनिधिको रूपमा चाहिँ सिँगारेको हुन्छ उसको हप्की दप्की खप्कीमा बस्नुपर्ने अवस्था आयो। ग्रेजुएट गरेको शिक्षक एउटा चाहिँ एक क्लास नपढेको ट्यापे जो चाहिँ तपाईँको गाविस अध्यक्ष के अरे गाउँपालिका अध्यक्ष भन्छ अथवा चाहिँ वडा अध्यक्ष भन्छ, हप्की तप्की यस्ता धेरै समस्याहरू छन् देशमा होइन। मैले एउटा सायद पोहोर एउटा भिडियो पनि बनाएको थिएँ, रोल्पाको एउटा भिडियो, कसरी चाहिँ तपाईँको त्यो शिक्षकहरूलाई मान मर्दन गर्ने, कोटै खारेज गरिदिने, उनको चाहिँ अनुकूलको मान्छे पाएन भने कोटै खारेज गरिदिने, साह्रै ठुलो अराजकता र जथाभावी जनप्रतिनिधिको नाममा, लोकतन्त्रको नाममा साह्रै ठुलो अराजकता छ देशमा, सबै क्षेत्रमा। शिक्षकहरू यसबाट सबैभन्दा बढी पीडित छन्। अब यिनी मागहरू राखेर जो चलिरहेको छ, अब शिक्षकहरू कति जान्छन् कति अगाडि बढ्छन् म भन्न सक्दिनँ। तर जस्तो केपी ओलीले एउटा व्यङ्ग्य गरे, अब यिनी माग राखेर यहाँ सडकमा सुत्न आवश्यक थिएन आदि इत्यादि। मलाई लाग्छ पार्टीहरूले शिक्षकहरूलाई सितिमिति टेर्दैनन्। शिक्षकहरूको आफ्नो समस्या छ। पहिले यो लडाइँ उनले आफ्नो मर्यादा खोज्ने हो, शिक्षकहरूले आफ्नो इज्जत खोज्ने हो भने पहिले म को हुँ भनी बुझ्न जरुरी मैले देख्छु। किन भन्छ भने अहिलेको शिक्षकको दुर्दशा के भन्छ भने जस्तो पार्टी पछि तपाईँको शिक्षक सङ्गठन छन्। मैले अघि नै भने अब त्यो पार्टीमा जिम्मेवार त्यो नेतृत्वका मान्छेहरूले अथवा कथित नेताहरूले आफ्नो स्वार्थ पूर्ति गर्ने एउटा गिरोहलाई नजिक लगेको हुन्छ विभिन्न जिम्मेदारीमा। अब पढेको छ शिक्षक, तपाईँको ग्रेजुएट गरेको छ, अब 2-4 क्लास पढेको वा पढेकै भए पनि पुरै ट्यापे चरित्रको आवारा, घुसिया, चोर, लफङ्गा, डाँका हैन, यिनीहरूलाई लाल सलाम कामरेड, जय नेपाल, जय मधेस गरेर चाहिँ तपाईँको चाकरी बजाउनु पर्ने हालतमा शिक्षकहरू छन्। उनको पहिलो दोष, जो यो आन्दोलनको कमजोरी मैले कहाँ देख्छु, उनको पहिलो दोष आफूलाई झोलीकरण गर्नु हो, अरू केही पनि हो। उनीहरूले आफ्नो मर्यादा बुझेनन् शिक्षकहरूले। किन शिक्षकहरू मेरो आफ्नै जीवनमा मैले के देखेको हुन्छ भने जस्तो पञ्चायतकाल र त्यसपछि पनि लामो समय पार्टी राजनीति भनेको शिक्षकले गरिदिएको राजनीति हो। बाहिर प्रचार हो हल्ला प्रचारात्मक हिसाबले विद्यार्थी, सङ्गठन निर्माण तपाईँको शिक्षकहरूले नै पञ्चायतकालमा यिनी पार्टीहरूलाई जोगाएका थिए। तर अब दलीय तन्त्र सुरु भएपछि परिस्थिति फेरियो। मैले समस्या कुरा गर्दैछु, के फेरियो भन्छ भने अब यिनी भाडाका गिरोहहरू विदेशीले बोके, पहिले नबोकेकालाई पनि पछि बोके। अब यिनसँग पैसा दिने शक्ति पनि छ पर्दा पछाडि, यिनलाई पदमा पुर्याइदिने शक्ति पनि छ। त्यसकारणले शिक्षकहरूको अब काम भएन, उनीहरू उपयोगितावादी कोणबाट चले। पैसा पनि चाहिँ तपाईँको आउँछ, सत्ता पनि उसैले दिन्छ। अब शिक्षकहरूबाट राजनीति गर्नुपर्ने आवश्यकता पनि रहेन, शिक्षकलाई कुनै मान सम्मान गर्नुपर्ने आवश्यकता पनि रहेन। त्यसकारणले हिजोको भाँडो, अप्ठ्यारो बेलाको भाँडो अहिले यिनको निम्ति ठाडो भएको हो, अरू केही पनि होइन। र यो मर्यादा शिक्षकहरूले नबुझ्या हुन्। पहिलो कुरो यो बुझ्नुपर्छ, नत्र यो समस्या समाधान हुन्छ भनी मलाई लाग्दैन। अहिले दलका जो नेता छन्, जो ग्याङहरू छन्, यिनलाई साम्राज्यवाद, माफिया र तस्करहरूको आशीर्वाद छ। यति बेला कुनै पढे लेखेको विद्यार्थी पढाउन कृतसङ्कल्पित शिक्षक होइन। यिनीहरूलाई मिनबहादुर गुरुङ, अजय सुमार्गी जतिका नाम आउँछन् नि, उनीहरू चाहिएको छ, होइन? अब उनीहरू नजिक भए उनले दिन्छन्, उनीहरूसँग पैसा छ उनले दिन्छन्, शिक्षकले के दिन्छ अब? अब त यिनी त लुट्ने ठाउँमा आइसके। हिजो एउटा जनमत बनाउनु थियो, सङ्गठन गर्नु थियो, शिक्षकको निकै सम्मान गरे जस्तो गरे। अब यिनलाई लुटेर सम्पत्ति कमाउनु छ, कालो धन जोड्नु छ, शिक्षकहरूको काम छैन। पहिलो बुझ्नुपर्ने कुरा। त्यस कारणले शिक्षकहरूको चाहिँ कुरा सितिमिति यिनीहरूले सुन्छन् मलाई त्यस्तो लाग्दैन। दोस्रो यो डिजाइन के हो भन्छ भने जस्तो शिक्षाको हालत देख्नु भएको छ, एउटा विदेशी योजनामा नेपालको शिक्षा चाहिँ त प्रणालीलाई समाप्त पारेर यसको निजीकरण गर्ने योजना अन्तर्गत यिनले निजी स्कुलहरू, कलेजहरू खोल्ने अनुमति अथवा त्यो नियम मात्रै बनाएको होइन, यिनले शिक्षाबाट पुरै हात झिके। अहिले शैक्षिक समस्या त्यहाँबाट आइरहेछ। जस्तो आयुर्वेदलाई समाप्त पार्न यो एलोपेथी माफियाहरूसँग पैसा खाएर यिनले के गरे भन्छ भने जस्तो त्यो दरबन्दीहरू हुन्छन् नि, दरबन्दीमा चाहिँ हिजोको जस्तो एमबिबिएस के अरे चाहिँ एमबिबिएस सरहको आयुर्वेद पढाइ त भर्खरै 5-7 वर्ष सुरु भयो नेपालमा, त्यसभन्दा पढाइ अगाडि हुँदैन थियो। जो कविराज भन्ने थिए, कविराजहरू तिनै डाक्टर थिए। तर त्यो प्रशासनिक दरबन्दीमा राख्दा त्यहाँ चाहिँ नासुभन्दा तल राखिदिएको छ। माने त्यो होच्याउने, गिराउने यो केही पनि होइन, यो वाहियात कुरो हो। कहाँ चाहिँ कविराज चाहिँ उपचार गर्छ, कहाँ डाक्टर हो, होइन? तपाईँको नासुभन्दा तल राखिदिए, उनले खरदारको तहमा राखिदिए। अब यस्तो गर्दै आएका छन्। त्यस कारणले जो शिक्षकहरूका समस्या देखाउँछ नि, यो चाहिँ सरकारी शिक्षा जो भनौँ नि, निजी क्षेत्रभन्दा बाहिरको जो शिक्षा छ, यसको मानमर्दन गर्ने, यसको अवमानना गर्ने, यसको चाहिँ तपाईँको महत्त्व घटाउने र बिस्तारै यसलाई समाप्त पार्ने चालबाजी हो। त्यो कारणले जस्तो यिनले उही कुल्ली भर्ती गरेर जस्तो गरेर अस्थायी नाममा जस्तो कतै राहत कोटा भन्छ, कतै के भन्छ, कतै के भन्छ, होइन? माने शिक्षकहरूलाई कुल्ली जस्तो चाहिँ तपाईँको व्यवहार गरिरहेको छ यिनीहरू, होइन? किन त्यो एउटा कोणबाट त्यो शिक्षाको महत्त्व घटाउने कुरा हो, होइन? जस्तो राज्यको जो गैरजिम्मेवार भयो, शिक्षाबाट जो हात झिक्यो, स्वास्थ्यबाट जो हात झिक्यो, अब राज्यले हात झिकिसकेपछि त्यसको महत्त्व घट्नु स्वाभाविक छ, त्यो अस्तव्यस्त हुनु स्वाभाविक छ। माने शिक्षाको गुणलाई मारिदिने, एउटा गुणलाई मारिदिने र राज्यको जो दायित्व हो त्यसबाट विमुख भएर बिस्तारै बिस्तारै अलिअलि जो चाहिँ सम्हालिरहेको छ चाहिँ राज्यले, यसलाई पनि तपाईँको अन्त्य गरिदिने एउटा योजना अन्तर्गत यो भद्रगोल बनाइएको छ हैन। किन भद्रगोल हेर्दाखेरि अब भोलि मान्छे कहाँ पुग्छ भने त यस्तो ठाउँमा पनि कहाँ जागिर खानु हैन, कुनै सुरक्षै छैन, न चाहिँ तपाईँको जागिरको ग्यारेन्टी छ, त्यो कोटा भने पनि राहत भने पनि केही भने पनि कतिखेर राख्छ कतिखेर फ्याँकिदिन्छ त्यो पनि थाहा छैन। अनि हुँदा हुँदा त वडा तहका ट्यापेहरूलाई अधिकार कस्तो दिन्छ भने तोकिएको कोटै उनले खारेज गरिदिन्छन्, कोटै हटाइदिन्छन्, आफ्नो मान्छे भएन भने उनले कोटै खारेज गरिदिन्छन्। त्यस कारणले एउटा शिक्षालाई पुरै ध्वस्त, जो शिक्षा बाँकी छ अहिले हैन, सरकारी शिक्षा, यसलाई ध्वस्त गर्ने एउटा नतिजा हो। र अर्को भने मैले चाहिँ कारण झोलेकरण हैन, जो मान मर्दन शिक्षकहरू भयो, शिक्षकहरूले आफ्नो मर्यादा कायम गरेनन्। हामी पढे लेखेका, हामी आँखाको ज्योति खोलिदिने मान्छे हौँ भनी जबसम्म बुझ्दैनन् अथवा जुन त्यो भावना जो मार्यो नि, यसले उनीहरूको अपमान भइरहेको छ। उनीहरू यो बुझ्छन् कि बुझ्दैनन् उनको कुरा हो, नत्र भने यिनी समस्या समाधान हुन्छन् मलाई त्यस्तो लाग्दैन। किन 80 सालमा सम्झौता भएको छन् दुई पटक, यिनले कार्यान्वयन गरेनन्, किन यिनको काम त्यही हो। सडकमा मान्छे आए पनि अल्मलिने, एउटा सम्झौता गरिदिने, सम्झौताबाट उनले यिनीहरूले दुई थरीको काम मात्रै गर्छन्। या त त्यो विदेशीहरूको एजेन्डामा यिनले काम गर्छन्। जस्तो 63 साल अन्तरिम संविधान जारी भइसकेपछि संघीयता अन्तरिम संविधानमा थिएन, तर इन्डियनहरूले पश्चिमाहरूले सडकमा मधेसी निकाले। उनको एउटा माग थियो, संविधान जारी गर्दासम्म नराखेको माग संविधान जारी गरिसकेपछि उनले चाहिँ राखे। अनि सडक आन्दोलनको एउटा नौटङ्की भयो, इन्डियन दूतावासभित्र बसेर संघीयता थप्ने भन्ने निर्णय भयो त्यहाँ र अन्तरिम संविधानमा थपियो। किन त्यो विदेशी एजेन्डा थियो र त्यो कारणमा गइहाल्यो हैन। जस्तो नागरिकता ऐन यिनी विदेशी एजेन्डा हुन्छन् र रामचन्द्र पौडेल आउने बित्तिकै त्यो विद्या भण्डारीको नाम लेखेको केरमेट गरेर उनीहरूलाई त्यसरी स्वीकृत गर्नुपर्छ, किन अर्का एजेन्डा हुन्, यिनी त भाडाका अपराधीहरू हुन्। तर शिक्षकको माग किन पुरा गर्ने? जति सम्झौता गर्ने शिक्षकको माग किन पुरा गर्ने? एक त ऊ देशको मान्छे हो, देशको नागरिक हो। दोस्रो उनीहरू के बुझ्छन् भन्छ भने यो त हाम्रो झोले हो, यसले हाम्रो पार्टी अनुशासन मान्नुपर्छ, यसले पार्टीको हित हेर्नुपर्छ हैन। पार्टी नहेरिकन यसले शिक्षक भन्न मिल्दैन, उनीहरू त्यसरी हेर्छन्। यिनी विभिन्न समस्याहरूले तपाईँको गाँजिरहेका छन्। र अर्को जो यो माग जो चाहिँ ऊ छ नि, मुख्यतः शिक्षाको चाहिँ निजीकरणबाटै आएको समस्या हो। जो अपहेलित भए, यो सरकारी र सामुदायिक क्षेत्रका शिक्षकहरू जो अपहेलित भए, त्यसको मुख्य कारण चाहिँ शिक्षाको निजीकरण र यो जो दलीय नामको जो एउटा व्यवस्था, उपभोक्तावादी व्यवस्था अथवा चाहिँ बजारवादी व्यवस्था जो चाहिँ तपाईँको नेपालमा सुरु भयो, जुन चाहिँ प्रयोग हुन्थ्यो, यसले के गर्यो भन्छ भने शिक्षकहरूले पनि विद्यार्थीले पनि आफ्नो मर्यादा चाहिँ तपाईँको बिर्सिँदै गए, मर्यादा भङ्ग हुँदै गयो। आजको शिक्षक हेर्नुहोस्, शिक्षक भनेको एउटा देवता हो, गुरु हो हैन। पुरानो जमानाको मान्छेले यसरी भन्थ्यो, विद्यार्थी भनेको छोराछोरी हुन्, यसरी हेरिन्थ्यो। तर आज त केही पनि रहेन। न विद्यार्थीले शिक्षकलाई, पढाउने शिक्षकलाई गुरु, आँखा देखाइदिने गुरु भन्ने मान्छ, न त्यो गुरुले चाहिँ त्यो विद्यार्थीलाई छोराछोरी मान्छ। किन यो नीतिले ल्याइरहेको छ, शिक्षा नीतिले ल्याइरहेको छ। शिक्षालाई हर चिजलाई पैसा आर्जन गर्ने एउटा साधन बनाऊ भन्ने चाहिँ जो एउटा मूल्यको व्यवस्था लागू भयो, जो नवोदारवाद भन्छौँ हैन, शासन प्रणालीको क्षेत्रमा जसलाई हामी के अरे चाहिँ प्रजातन्त्र भन्छौँ, लोकतन्त्र भन्छौँ, अथवा चाहिँ आर्थिक क्षेत्रमा जसलाई हामीले बजार अर्थतन्त्र भन्छौँ हैन, अथवा चाहिँ समग्रमा जुन चिजलाई हामीले भूमण्डलीकरण भन्छौँ, त्यसको नतिजा हो यो। किन यसमा मूल्य हुँदैन, यसमा इज्जत हुँदैन, यसमा नैतिकता हुँदैन, यसमा कर्तव्य हुँदैन, यसमा एउटै चिज हुन्छ, हर चिजलाई फाइदाको हतियार बनाऊ। त्यसकारणले त्यो एउटा स्कुलिङ गर्दाखेरि शिक्षकको एउटा गुरुको गुण पनि मर्दै गयो, विद्यार्थीहरूको चाहिँ तपाईँको चेला चेलीको गुण पनि तपाईँको मर्दै गयो। यसको शिकार आज शिक्षक भइरहेको छ, कसैले नटेर्ने अवस्थामा शिक्षक पुगेको छ। अब मैले भने अर्को चाहिँ जस्तो यिनले अस्थायी जो भन्छ नि, एउटा त शिक्षाबाट हात झिक्ने राज्यकै नीति हो यो हैन। जस्तो जम्मै अस्थायी करार अथवा चाहिँ कोटा जे भन्छ नि यिनीहरू जो राख्छन् नि, यसको अवमानना गर्ने, बिस्तारै बिस्तारै हात झिक्ने हो। अर्को रणनीति के हो, उपभोक्तावाद मैले जो भने रणनीति के हुन्छ भने जो पैसा हुन्छ त्यो लुटी खाने।
होइन, जस्तो शिक्षकहरूलाई यहाँ जो माग गरेका छन् त्यो अनुसार दरबन्दी गर्ने, स्थायी गर्ने, उनलाई एउटा मर्यादा क्रममा लैजाने, त्यसका मापदण्ड बनाउने हो भने यिनले लुटेर खाने पैसा पनि बच्दैन। यिनीहरू त्यो चाहन्नन्। किन भन्छ भने यो तन्त्र भनेको लुट तन्त्र हो, लुटको निम्ति चाहिँ यो व्यवस्था ल्याइएको हो। यो चारैतिरबाट यिनीहरूले तपाईँको गाँजेका छन्। अब मलाई एउटा चाहिँ घत लाग्यो, यो मागहरू हेर्दाखेरि मलाई एउटा चिज घत लाग्यो। मेरो त एउटा सानो सुझाव मात्रै हो। उनीहरूको बढी चाहिँ तपाईँको चिटचिटाहटपन, जस्तो स्थानीय जो निकाय छन् होइन, पालिकाहरू जुन छन्, वडा पालिकाहरू, तिनको मातहत हामी बस्दैनौँ भन्ने चाहिँ मनसाय देखिन्छ। र यिनीहरूले यहाँ राखेका छन् एउटा माग, जिल्ला, प्रदेश र सङ्घ, यो तिनवटा क्षेत्रमा चाहिँ तपाईँको कसले के हेर्ने भन्ने वर्गीकरण हुनुपर्छ भन्ने त्यहाँ एउटा माग छ। माग उनले जे भोगिरहेका छन्, मैले भने तल चाहिँ जस्तो पालिका स्तरमा अझ वडामा जानुहोस् भने बिल्कुलै ट्यापे हुन्, ट्यापे हुन्। अब तिनलाई केही मतलब पनि छैन, उनी केही बुझ्दा पनि बुझ्दैनन्, दलको नाममा उठे, दलको नाममा जिते, बस त्यति हो। सायद मलाई लाग्छ अलिकति बुझेको नैतिकवान पढे लेखेको मान्छे लाजले भुतुक्क हुन्छ। तर यहाँ कस्तो छ भन्छ भने मसँग धेरैले भने माने ग्रेजुएट गरेको शिक्षक हुन्छ, पढ्दै नपढेको वडाध्यक्ष हुन्छ, उसले यसरी धम्काउँछ नि, त्यो ग्रेजुएट यसरी थर्काउँछ नि, माने त्यसले कस्तो हिन्ताबोध हुँदो उनीहरूमा भन्छ चाहिँ म कल्पना गर्छु। कस्तो हिन्ताबोध हुँदो हो, के ठान्दो हुन् उनीहरूले होइन, अथवा त्यो पेसाप्रति कस्तो वितृष्णा पैदा हुँदो हो, धेरै चिज कल्पना गर्न सकिन्छ। तर समाधान के? समाधान जिल्ला अथवा प्रदेश सङ्घमा लगेर हुन्छ त? त्यो पनि होइन। तल जे हो प्रवृत्तिको हिसाबले माथि पनि त्यही हो। जिल्लामा जानुहोस् त्यही झोलेले काम गर्ने हो होला, जिल्ला स्तरमा अलिकति दुई चार पढेको मान्छे होला अथवा अलिकति राम्ररी पढेको होला। प्रदेशमा जानुहोस्, देखिराख्नु भएको छ, प्रदेश प्रदेश गरी के के हुन्छ भने लुटी खाने थलो, तिनी त न जनताका प्रतिनिधि न राष्ट्रिय स्तरको जिम्मेदारी, लुटी खाने थलो त्यो त कुरै छोडिदिनुहोस्, माथि सरकार कस्तो मान्छेले चलाइरहेछ त्यो हामी देखिरहेछौँ। त यो सबै चिजमा चाहिँ राम्रोसँग ध्यान नदिएर माने यो व्यवस्था यस्तै अपराधीहरूको व्यवस्था हो, यस्तै मान्छेलाई लैजानुको निम्ति कसैले बक्सिस दिएको व्यवस्था हो, यसमा न गुण छ, न चरित्र छ, न जिम्मेदारी बोध छ। यो माथिदेखि तलसम्म एउटै कुरा हो हैन। किन उनको त एउटा रणनीति छ, उनको एउटा चरित्र छ, उनको एउटा प्रवृत्ति छ, त्यो प्रवृत्तिमा भिन्नता छैन। त बाहिर रूपमा शिक्षकले यहाँ के हेरिरहेछन् भन्छ भने हामीलाई ओडामा बसेका मान्छेहरूले धम्काउन थाले, मनपरी गर्न थाले, उनलाई त्यहाँ पीडा भइरहेछ। यो सतही कुरा हो भन्छु मैले। उनीहरू मूलत प्रवृत्ति र नीतिमा गएनन् भने भोलि पनि यसको समाधान हुँदैन होला। एउटा चाहिँ सामान्य राहत के हुन्छ भन्छ भने जस्तो जिल्ला स्तरबाट हेऱ्यो भने अलिकति पढेको मान्छे होला, अलि ठुलो कर्मचारी होला हैन, अथवा प्रदेशमा चाहिँ कुनै पार्टीको केन्द्रीय सदस्य होला अथवा प्रदेशमा बस्या होला हैन, तर वडा जस्तो चाहिँ झ्यापुल्ले मान्छे त हुँदैन त्यहाँ भन्ने एउटा हामी त्यति अपमानित हुनु पर्दैन भन्ने होला। तर समस्या उयो हो, त्यो स्तर, उनको स्तर अलिकति फरक पार्छ, तर समस्या त्यही हो। त्यस कारणले मलाई के लाग्छ भन्छ भने शिक्षकहरू अरू सबै मागहरू उनका एकदम जायज छन्, तर यो चाहिँ जो चाहिँ स्थानीय निकाय अथवा चाहिँ पालिका स्तरबाट मुक्त भएर आफूलाई केन्द्र, प्रदेश र जिल्ला मातहत राख्नुपर्छ जो माग गरिरहेका छन्, यो पनि उनीहरूको समस्याको समाधान होइन भन्ने लाग्छ मलाई। त्यो मनको राहत मात्रै हो। त्यसकारणले शिक्षकहरूको एउटा बेग्लै स्वतन्त्र संरचना नै हुनुपर्छ ताकि त्यो झोलेहरूले हात हाल्नै नपाउन्। किन झोले भनेपछि तपाईँको त्यो कर्मचारी तन्त्र पनि झोले छ, अथवा चाहिँ सरकार त सरकारै भइगए, चाहे प्रादेशिक हुन्, चाहे केन्द्रीय स्तरका हुन्, चाहे पालिका हुन्, सरकार सरकार भइगए होइन, तिनी चाहिँ पार्टीकै मान्छेहरू भए। त्यस कारणले यिनीहरूको चाहिँ यो अपमान र बेइज्जतीबाट चाहिँ बस्न र त्यो पेसाको अथवा त्यो शैक्षिक जिम्मेदारी जो चाहिँ बोध हुन्छ नि त्यसको मर्यादा राख्ने हो भने देशभरिका शिक्षकहरू अथवा शैक्षिक संस्थाहरूलाई व्यवस्थापन गर्न एउटा स्वतन्त्र भन्न खोजेको मैले अलिकति चाहिँ राजनीतिक अथवा पार्टी वा चाहिँ विभिन्न निकायहरू, राज्यका निकायहरूले जो सिधा हस्तक्षेप गर्छन् नि, यसबाट मुक्त विशुद्ध शैक्षिक क्षेत्रका मान्छेहरूले सञ्चालन गर्ने गरी यसबाट मुक्त एउटा निकाय नबनिकन यो समस्या समाधान हुन्न। शिक्षकहरूले पनि त्यो आफूलाई इज्जतको अनुभव गर्न पाउँदैनन्। जस्तो आयोग बनाएको छन्, यहाँ आयोग छन्, दलित आयोग छन्, मधेसी आयोग छन्, महिला आयोग छन्, हैन। शिक्षकहरूलाई अलिकति शिक्षकहरूबाटै आउने गरी अथवा शिक्षा क्षेत्रका मान्छेहरूले सम्पूर्ण मामिला हेर्ने गरी एउटा चाहिँ अधिकार सम्पन्न आयोग नबनिकन यो जो दुर्दशा शिक्षकहरू छ यसबाट उनीहरूले मुक्ति पाउने सम्भावना मैले देख्दिनँ, नम्बर एक। दोस्रो, हामीले हेर्ने, मेरो आँखाबाट हेर्ने के हो भन्छ भने मूलत यो राजनीतिक जो समस्या सिर्जना गर्दै विदेशीहरूले त्यहाँबाट उत्पन्न भएको समस्या हो यो। त्यसकारणले शिक्षकहरू साँच्चै आफ्नो मर्यादासहित अधिकारको कुरा गरेका हुन् भने उनीहरूले आफ्नो त्यो समस्यालाई समग्रतामा बुझ्न कोसिस गर्नुपर्छ। किन यो जो फोहोरी राजनीति, यो चाहिँ विदेशीले चाहिँ थोपरेको राजनीति अथवा विदेशीले थोपरेका यिनी अपराधीहरू, लुटेराहरू, त यो चिजको चाहिँ गुणगान गाएर, बखान गाएर हाम्रो माग पुरा हुन्छ कसरी, गरिदिन्छ कहिले? किन धेरै मान्छेहरू यस्तो विरोधाभासमा फँसेका हुन्छन्। पार्टीलाई गाली गर्छन्, उसका निर्णयलाई गाली गर्छन्, नीतिलाई गाली गर्छन्, तर उनीहरू के बुझ्दैनन् भन्छ भने यो समग्र चिज जसलाई उनीहरूले गाली गरिरहेका हुन्छन् नि, होइन, तिनी त वाहक मात्रै भए, उनलाई त्यो गराइरहेको कुनै अर्को चिज छ, त्यहाँ नीति छ, त्यहाँ सिद्धान्त छ, त्यहाँ कानुन छन्, हरेक चिज छन्। त्यसकारणले एउटा त ती चिजलाई नहेरिकन यो समस्या समाधान हुँदैन। दोस्रो कुरो, कुनै पनि समस्या आफूमा स्वतन्त्र पनि हुँदैन। जस्तो शिक्षकहरूको समस्या भनेको अरू देशका जो बाँकी समस्याहरू छन् नि तिनीबाट छुट्टै कुनै चाहिँ अलग्गै समस्या होइन यो। यिनी धेरै प्रकारका समस्यामध्येको एक होइन। राजनीतिक सङ्कट उत्पन्न भएपछि अथवा देश चाहिँ एउटा राजनीतिक सङ्कटमा फसिएपछि चौतर्फी जो हान्यो नि, अर्थतन्त्रतिर हान्यो, स्वास्थ्य हान्यो, शिक्षा हान्यो, होइन, अथवा चाहिँ तपाईँको यता सुशासनतिर हान्यो, राम्रो शासन प्रणालीतिर हान्यो, सबैतिर अपराधीकरण, सबैतिर व्यभिचार, सबैतिर दुराचार। मिसन त यो हो, राज्यको मिसन यो हो, यिनलाई जसले बोकेर ल्यायो त्यो शक्तिको मिसन त यो हो। त्यसकारणले अरू जो व्यथितिहरू छन्, जुन समस्याहरू छन्, त्यसको एउटा भाग हामी हौँ। त्यसकारणले यो समग्र समस्यासँगै हामी जुझ्नुपर्छ र त्यो झोले हुनबाट जोगिएर, त्यो पनि यिनको झोले हुनबाट जोगिएर गर्नुपर्छ भन्ने ठाउँमा गयो भने यो होला, होइन भने यो चाहिँ मैले सम्भव देख्दिनँ। किन भन्छ भने अलि पछि हुन्छ के भन्छ भने यिनीहरूले हुइप जारी गर्छन्। किन जो शिक्षक सङ्कटमा छ, अपवादमा म सबैलाई भन्दिनँ, हुन त झोले नै यिनकै झोले हुन्, यिनलाई लालसलाम गर्छन् भोलि गएर, यिनलाई चाहिँ जय नेपाल गर्छन्, जय मधेस गर्छन्, शिक्षक यिनै हुन्। अनि त्यो शिक्षकको त्यो मर्यादा कायम हुन्छ कसरी? जस्तो आज न्याय प्रणाली हामीले देखाएको छौँ नि, तपाईँको न्यायाधीशमा नियुक्त भएपछि, त्यो कोटाबाट नियुक्त भएपछि बधाई दिन अथवा चाहिँ तपाईँको त्यो अनुकम्पा प्राप्त गरेर न्यायाधीशको लाइन चाहिँ पार्टी अफिसमा जान्छ। न्यायाधीश त्यस्तो भयो हो। त्यसकारणले आजको न्यायाधीश छिछि र दूर दूर थुकी माग्ने अवस्थामा पुग्यो। आज कुन न्यायाधीशपछि कुन नेपालीको सम्मान छ? कुन नेपालीले विश्वास गर्छ कि यहाँ न्यायाधीशले न्याय दिन्छ? सबैमा हो, उनका हातमा कानुन भाव हुनाले कानुनको त्रास देखाएर उनको कथित न्यायाधीशको एउटा पगरी गुत्थान बेग्लै कुरा हो। तर परिस्थिति खलबलियो भने उनीहरूलाई यहाँको मान्छेले कस्तो व्यवहार गर्छ त्यो भोलि देखिनेछ। किन त्यो न्यायको मुकुन्डो मात्रै हो, त्यो अपराध गर्ने एउटा खोल मात्रै हो। न्यायाधीश न्यायाधीश रहेन, त्यस्तै शिक्षक शिक्षक रहेन, गुरु गुरु रहेन यहाँ, होइन। यिनी सबै समस्याहरूलाई अब अलिकति राम्रोसँग नहेर्ने हो भने, जस्तो यो भाडाको अपराधी जमात हो, यो कुनै पनि पार्टी भन्नुहोस्, यसले युज एन्ड थ्रोको नीति अपनाउने हो, होइन। किन आफै पनि युज भएर आएको छ र उसले अर्कालाई पनि युजै गर्ने आँखालेबाट हेर्छ। त्यस कारणले मैले सुरुमा भने झैँ जुन बेला अप्ठ्यारो थियो, यिनलाई शिक्षक चाहिएको थियो, यिनले प्रयोग गरे, राजनीतिक हतियार बनाए। अब एउटा वातावरण तयार भयो, यिनको निम्ति शिक्षक आवश्यक भएन, उसलाई कुल्लीमा परिणत गरिदिए। यिनी समस्या त्यहीबाट आइरहेछ। र अहिलेको दलले शिक्षकहरूलाई बिल्कुल आफ्ना हरुवा चरुवा र अस्थायी रूपमा राख्ने कुल्लीभन्दा राम्रो दृष्टिले अहिले हेर्दैन। त्यो दृष्टि कसरी बदल्ने भन्ने समस्या मूल समस्या हो। त्यसकारणले यिनलाई झट्का नदिकन आफ्नो मर्यादामा नबसिकन यिनमाथि कुनै पनि असर हुँदैन। र मलाई लाग्छ अलिपछि यिनले हुइप जारी गर्छन्। अब काङ्ग्रेस, एमाले, माओवादी यिनलाई अप्ठ्यारो पर्न थाल्यो भने हुइप जारी गर्छन्। त्यसपछि अब त्यहाँभित्र टोले गुन्डा आस्था छन्, धेरै शिक्षकहरू त यिनका चाहिँ टोले गुन्डा आस्था छन्। अब त्यहाँमध्ये एउटाले वक्तव्य निकाल्छ, एउटा अर्काले अर्को वक्तव्य निकाल्छ। जस्तो अहिले महासङ्घले पहल गरिरहेछ, महासङ्घभित्र यिनका झोले सङ्गठन छन्, झोले सङ्गठनभित्र कुनै एउटाले चाहिँ हामी चाहिँ छैनौँ, यो चाहिँ बढी हुन थाल्यो, अब वार्ताबाट जाउँ, सहमतिबाट जाउँ, सरकारमाथि विश्वास गरौँ भन्छ, वक्तव्य दिन्छ। अनि शिक्षक जो निरपराध हुन्छ नि, निर्दोषहरू, उनीहरू शिकार हुन्छन्, यो सबै तितरबितर हुन्छ। त्यसकारणले राज्य के हो त्यो बुझ्ने हो पहिलो कुरा। पहिलो कुरो राज्य के हो र राज्यको नीति के हो, यो चिज नबुझिकन हामी समस्याको समाधान गर्न सक्दैनौँ। यो दिशातिर सबै शिक्षकहरूको ध्यान जाओस् र उनको पेसागत हकहितको मात्रै होइन कुरा होइन, मलाई लाग्छ कि यसमा उनी सफल भए, साँच्चै खुट्टा टेक्न सके, जो 22वटा यिनका माग छन् यसमा खुट्टा टेक्न सके भने त्यसले यो देशको यो सङ्कट समाधानको दिशामा पनि एक पाइला चाहिँ उपलब्धि हासिल गर्छ भन्ने लाग्छ मलाई। किन त्यो विदेशी शक्ति, माफिया शक्ति, तस्कर शक्ति र त्यसले बोकेको यो भाडाको गिरोह अलिकति कमजोर हुन्छ। किन उनलाई अलिकति धक्का लाग्छ, अलिकति उनीहरू कमजोर हुन्छन् र सङ्कट समाधानको दिशामा अलिकति उपलब्धि हुन्छ भन्ने मलाई लाग्छ। उनले खुट्टा नटेकुन्, उनले घुँडा नटेकुन्, उनीहरूले आत्मसमर्पण नगरून्। अहिले सबैतिरबाट मान्छे चाहिँ जाग्न खोजिरहेको छ होइन, सबै क्षेत्रबाट, राजनीतिक क्षेत्रमा, शैक्षिक क्षेत्रमा, अरू विभिन्न क्षेत्रमा चाहिँ जाग्न खोजिरहेको छ। यो बेला अलिकति राम्रो ढङ्गले चाहिँ यो आन्दोलनलाई लैजान र एउटा उपलब्धिको बिन्दुसम्म पुर्याउनको निम्ति मूल्य मान्यता र चरित्रमा शिक्षकहरूले विशेष ध्यान दिन आवश्यक छ। र हामी किन यस्तो दयनीय अवस्थामा ल्याइयौँ त्यसका कारणहरू खोतल्न सबैभन्दा बढी महत्त्वपूर्ण देख्छु। किन नत्र माग पुरा हुँदैन होइन। माग मात्रै गर्दाखेरि हुन्छ भने उसले कारण बुझ्दैन। माग त हामीलाई यस्तो हुनु पर्यो, यस्तो हुनु पर्यो, दिने सुविधाका कुरा भए होइन, सुविधाका कुरा भए, सुविधाको कुरोले मात्रै यो चाहिँ समस्या हुँदैन। यो समस्याको कारण के हो त्यही जानुपर्छ अनि बल्ल चाहिँ यो लडाइँ प्रभावकारी ढङ्गले जान्छ भन्ने चाहिँ मलाई लाग्छ। यसप्रति देशभरिबाट आएका सबै शिक्षकहरूको ध्यान जाओस् र शिक्षकहरूलाई जसरी डामाडोल बनाए यो मुद्दामा देशव्यापी रूपमा बहस होस् भन्ने चाहिँ मेरो विनम्र आग्रह छ।